अनियमितता, व्यतिथि र भ्रष्टाचार, कुरीति र कुसंस्कारको चिरफार। नमस्कार, सुनगाभा फोकसमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। सामान्य भन्दा अति सामान्य राजस्व प्रक्रिया पूरा गर्न समेत नसक्दा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले नियन्त्रणमा लिएका सवारी साधनहरू वर्षौंदेखि कार्यालय परिसरमा थन्काइएको छ। परिसरमा थन्काइएका उक्त सवारी साधनहरू प्रयोगविहीन भइसक्दा पनि ट्राफिक प्रहरी नै अन्यल र बेखबर छ। त्यति मात्र होइन, करिब 2 वर्ष अघि वीरेन्द्रनगरमा पेट्रोलबाट चल्ने 3 पाङ्ग्रे अटो रिक्सा भित्रिएसँगै यात्रुहरूले अकालमा ज्यान गुमाउनु परेको छ। वीरेन्द्रनगरमा अटो रिक्सा चलाउनलाई न त कुनै मापदण्ड छ, न त लाइसेन्स नै चाहिन्छ। सरकारी निकायको उदासीनताले अटो रिक्सामा देखिएको व्यतिथिका विषयमा केन्द्रित रहेर तयार पारिएको एक विशेष रिपोर्ट।
झट्ट हेर्दा सवारी साधनहरू ग्यारेजमा मर्मतका लागि राखिएका जस्तै देखिने यी दृश्यहरू जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको हो। नियन्त्रणमा लिएका सवारी साधनहरू ट्राफिक प्रहरी परिसरमै थन्काइएका र नियन्त्रणमा लिएका सवारी साधनहरूको हक दाबी गर्न नआएको खण्डमा बढाउनु पर्ने आवश्यक प्रक्रिया ट्राफिक प्रहरीले अगाडि नबढाउँदा वर्षौंदेखि थन्काइएको हो। अहिले करिब 5 दर्जन भन्दा बढी मोटरसाइकल ट्राफिक कार्यालयको हाताभित्र छन्। ट्राफिकले अवैध रूपमा सञ्चालन भइरहेका सवारी साधन नियन्त्रणपछि किनारा लगाउने प्रक्रिया अगाडि नबढाउँदा कतिपय सवारी साधन काम नलाग्ने अवस्थामा पुगेका छन्। भन्सार विभागका अनुसार भन्सार प्रक्रिया नपुर्याई सञ्चालन गरिरहेका अवैध सवारी साधन नियन्त्रणमा लिने बित्तिकै भन्सार कार्यालयमा बुझाउनु पर्दछ। कुनै पनि कागजपत्र बिना सञ्चालन भएको सवारी नियन्त्रणमा लिएको केही समयमा नै मुचुल्का उठाएर भन्सार कार्यालयलाई आवश्यक प्रक्रियाका लागि बुझाउनु पर्ने यातायात व्यवस्था सेवा कार्यालय सुर्खेतका प्रमुख श्री शमशेर राणाको भनाइ छ। कागजपत्र बिना सञ्चालन भएका सवारी नियन्त्रणमा लिएको केही समयमा नै मुचुल्का उठाएर भन्सार कार्यालयलाई आवश्यक प्रक्रियाका लागि बुझाउनु पर्ने प्रमुख श्री शमशेर राणाले बताए।
ट्राफिकले पक्रेर राखेका, ट्राफिक वा प्रहरीले पक्रेर राखेका पुराना सवारी साधन आएनन्, सम्बन्धित सवारी धनी लिन आएन भने ट्राफिक प्रहरी वा प्रहरी कार्यालयले नजिकको राजस्व अनुसन्धान कार्यालयमा बुझाउनुपर्छ। राजस्व अनुसन्धान कार्यालयले लिलाम प्रक्रिया गरी दर्ता हुने खालको भए दर्ता गर्छ, दर्ता नहुने खालको भए त्यहाँबाट लिलाम गरेर कटिङमा चाहिँ पठाउने व्यवस्था गर्छ।
भन्सार कार्यालयले 15 दिनको हकदाबी सम्बन्धी सूचना प्रकाशित गर्दछ। तोकिएको समयमा उक्त सवारीको हकदाबी गर्न कोही नआएको खण्डमा कार्यालयले प्राविधिकको टोलीको मूल्याङ्कनका आधारमा लिलाम प्रक्रियामा लैजानु पर्दछ। तर सुर्खेत ट्राफिकले भने नियन्त्रणमा लिएका त्यस्ता सवारी साधन नेपालगञ्ज भन्सार कार्यालयलाई समयमै नबुझाउँदा लामो समयदेखि खिया लागेर थन्किरहेका छन्। तर अधिकांश मोटरसाइकलहरू चलाएकै अवस्थामा चेकिङकै समयमा नियन्त्रणमा लिएका हुन्छन्, तर उक्त सवारी साधनका केही महिनामै पाटपूर्जा नै हराउँछन्। यस्तो कार्य कसले गर्छ र कसले निगरानी राख्ने, जिम्मेवारी कसको? जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख हरिबहादुर विशीका अनुसार नियन्त्रणमा लिएका हकदाबी नभएका सवारी साधनको लगत सङ्कलन गर्ने कार्य भइरहेको छ। जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख हरिबहादुर विशीले विगतमा ट्राफिक कार्यालय सुर्खेतका इन्चार्जहरूले के गरे त्यो निर्णय आफूलाई जानकारी नभएको भन्दै लगत सङ्कलन गर्न लगाएको बताए। उनले आफूलाई पनि नियन्त्रणमा लिएका सवारी लिलाम गर्ने प्रक्रियाका विषयमा जानकारी नभएकोले बुझेर अगाडि बढ्ने बताए। ट्राफिक कार्यालयमा मात्र होइन, जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि दर्जनौं सवारी थन्किएका छन्। विभिन्न दुर्घटनाबाट नियन्त्रणमा लिएका सवारी साधनहरू विगत 3-4 वर्षदेखि प्रहरी परिसरमै थन्किएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेत र ट्राफिक कार्यालयमा रहेका अधिकांश सवारी नियन्त्रणमा लिने अवस्थामा सकुशल रहे पनि अहिले भने काम नलाग्ने अवस्थामा रहेका छन्। यस्तै जिल्लाका प्रत्येक सरकारी कार्यालयमा एउटा पुरानो सवारी साधन थन्किएका छन्। तर वर्षौंदेखि पुराना गाडी कार्यालयमा थन्किँदा पनि सम्बन्धित कार्यालयले आवश्यक प्रक्रिया अगाडि नबढाएको देखिन्छ। त्यस्तै जिल्ला समन्वय समिति सुर्खेतमा पनि थन्किएको 4 पाङ्ग्रे गाडी हालसम्म आवश्यक प्रक्रिया अगाडि बढाएको देखिँदैन। यस्तै प्रत्येक सरकारी कार्यालयमा पुराना मोटरसाइकलहरू छन्।
सम्बन्धित कार्यालयले सञ्चालन हुन नसक्ने अवस्थामा रहेका सवारी साधनहरू लिलामका लागि प्रक्रिया थालनी गर्नुपर्ने हुन्छ। सवारी बिग्रिएपछि व्यवहारिसे थन्काउनाले नयाँ सवारी खरिदमा लाखौं रुपियाँ खर्च हुने गरेको देखिन्छ। आजभोलि मानव जीवनमा यातायात अपरिहार्य बनिसकेको छ। बढ्दो सहरीकरणसँगै जनसङ्ख्याको बढ्दो चाप र सडक साँघुरो हुनाले पनि दुर्घटनाको जोखिम देखिन्छ। त्यसैमाथि अहिले गाउँ सहरमा दिनानुदिन यातायातका साधनहरू बढ्दै गएका छन्। त्यसैमा पनि छोटो दूरी र छिटो छरितोको लागि सञ्चालन भइरहेका अटो रिक्सा पनि मानिसहरूले प्रयोग गर्दै आएका छन्। अटो रिक्सा भन्नासाथ जो कोहीले पनि प्रयोग गर्न सक्ने साधन बनेको छ। सवारी साधन चलाउनको लागि सवारी अनुमति पत्र लिएर मात्र सवारी साधन चलाउन पाइन्छ। तर पछिल्लो समयमा वीरेन्द्रनगर लगायत आसपासका क्षेत्रमा अटो रिक्साहरूको प्रयोगहरू बढ्दो क्रममा देखिन्छ। झन्डै 1000 भन्दा बढी अटो रिक्सा मात्र वीरेन्द्रनगर भ्यालीभित्र सञ्चालन भइरहेका छन्। तीमध्ये केही मात्रामा मात्र चालक अनुमति पत्र अर्थात् लाइसेन्स लिएर मात्र अटो रिक्सा चलाएको देखिन्छ। अधिकांश अटो रिक्सा चालकहरूको लाइसेन्स नै छैन। लाइसेन्स नभएका अटो रिक्साहरूले कसरी अटो चलाइरहेका छन् त? के यो बारेमा ट्राफिक प्रहरीलाई थाहा नभएकै हो त भन्ने प्रश्न पनि उठ्छ। किन मौन छ त जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेत? वीरेन्द्रनगर बजार क्षेत्रभित्र चलिरहेका सवारी साधन चालकसँग अनुमति पत्र छ या छैन भन्ने चेक जाँच नभएका होइनन्। तर मोटरसाइकल स्कुटर चालकहरू भन्छन् कानुन सबैलाई बराबर हुनुपर्ने हो। तर आफ्नो मनोमानी रूपमा चलाइरहेका अटो रिक्साका चालकहरूलाई भने लाइसेन्स मागेको देखेका छैनौँ। वीरेन्द्रनगरमा गुड्ने अधिकांश अटो रिक्सासँग लाइसेन्स छैन भन्ने सबैलाई थाहा छ। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यस विषयमा किन चासो देखाएको छैन? के दिनानुदिन अटो दुर्घटना भएको खबरमा ट्राफिक प्रहरीलाई चासो नभएकै हो त? के अटो रिक्सा चालकसँग ट्राफिक प्रहरी कार्यालयको ठुलै साँठगाँठ छ? छैन भने वीरेन्द्रनगरकै अधिकांश अटो रिक्सा दुर्घटना भएका चालकहरूसँग लाइसेन्स छैनन्। ट्राफिक प्रहरीले विभिन्न समय र स्थानमा बिहान दिउँसो साँझ चेक जाँच गरेकै हुन्छ। तर पनि अधिकांश लाइसेन्स नभएका चालकहरूले चलाइरहेका अटो रिक्साहरू पनि चलिरहेकै हुन्छन्। यो मिलेमतो नभएर कसरी सम्भव हुन्छ? के कानुन गाडी मोटरसाइकल स्कुटर चालकलाई मात्र हो, अटो रिक्सा चालकले पालना गर्नु पर्दैन? कानुनसँग खेलबाड गर्ने अधिकार कसैलाई पनि छुट दिएको छैन, न त अटो चालक न त अरू सवारी साधनका चालक नै। वीरेन्द्रनगरकै पश्चिम क्षेत्रमा रहेको पञ्चपुरी नगरपालिका 5 मुरमुरीमा गत जेठमा अटो रिक्सा दुर्घटना हुँदा एक महिने शिशु र उनकी आमासहित 3 जनाको ज्यान गयो भने 3 जना घाइते भए। प्रहरीका अनुसार साँगुरो र कच्ची सडकमा चालकले तीव्र गतिमा अटो रिक्सा हाँक्दा नियन्त्रण बाहिर गई दुर्घटना भएको भन्ने जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उक्त दुर्घटनामा परी चालकको समेत मृत्यु भयो भने उक्त अटो रिक्सा चालकको पनि लाइसेन्स थिएन। प्रहरीले नै बताएका छन् कि कच्ची सडकमा चालकले तीव्र गतिमा अटो हाँक्दा अटो रिक्सा नियन्त्रण बाहिर गई दुर्घटना भएको भनेर। अटो रिक्सा चालकलाई कस्तो सडकमा कति गतिमा अटो चलाउने भन्ने समेत ज्ञान छैन। यस्तो अनुमति पत्र नै नलिई चलाउने चालकहरू धेरै मात्रामा छन्। तर पनि हामी बाध्य छौँ यस्ता अटो चढ्न। अटो चढ्दा लाइसेन्स छ या छैन भनी सोध्ने बाध्यता बनिसक्यो सर्वसाधारणलाई। आफ्नो ज्यानको बाजी लगाउँदै अटो चढ्नुपर्ने बाध्यता आखिर कहिलेसम्म? यस्ता अटो रिक्सा चालकसँग लाइसेन्स छ या छैन भनी के थाहा त्यो ज्यान गुमाएकी एक महिनाको बच्चा र उनकी आमालाई। अटो रिक्सा चालकसँग लाइसेन्स छ या छैन भनी अनुगमन गर्ने कर्तव्य सर्वसाधारणको कि ट्राफिक प्रहरीको? यस्ता खालका घटनाहरू धेरै घटे। त्यस्ता सबै घटनाको बारेमा खोतल्ने हो भने यो कार्यक्रमको समय नै नपुग्ला। स्वयं आफै सवारी चालक समेतले ज्यान गुमाइसकेका छन्। किन ज्यानकै बाजी लगाएर चलाउन र चढ्न परिरहेको छ अटो रिक्सा? यस्ता घटना देख्दा देख्दै पनि यिनलाई निगरानी गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेत पनि आखिर किन बेखबर छ? बजार क्षेत्रमा नियम विपरीत सञ्चालन र मनोमानी रूपमा चलिरहेका अटो रिक्सालाई नियन्त्रणमा लिन कुन समय कुरिरहेको छ ट्राफिक प्रहरी कार्यालय सुर्खेतले? होइन भने यस्तो अवस्था देख्दा देख्दै पनि केही गर्न नसक्नुले पनि ठुलै लापरवाही देखिन्छ ट्राफिक प्रहरीको। चल्न त लाइसेन्स भएका अटो रिक्सा पनि चलिरहेका छन्। कुन अटो रिक्सा चालक लाइसेन्स प्राप्त छ या छैन भनी कसरी थाहा पाउने र ढुक्क भई अटो रिक्सामा यात्रा गर्ने वातावरण कहिले सिर्जना हुन्छ? वीरेन्द्रनगरको व्यस्त रहने र बनिरहेको 4 लेन सडक खण्डमा यी दुई अटो रिक्सा चालकले कसरी अटो चलाइरहेका छन् हेर्न सक्नुहुन्छ।
यो भिडियोमा न त यिनीहरूले ट्राफिक नियम नै पालना गरेका छन्, न त यिनीहरूलाई कानुनको डर नै छ। यो दृश्यमा तपाईहरूले प्रष्ट देख्न सक्नुहुन्छ कि एक अटोबाट अर्को अटोमा खुट्टा राखी यसरी चलाइरहेका छन् अटो रिक्सा। यिनीहरूले अटो चलाइरहेको सडकको केही नजिकै प्रहरी बिट पनि छ र त्यहाँ प्रहरीहरू ड्युटीमा पनि हुन्छन्, तर यिनीहरूलाई केही वास्ता छैन, किनकि स्थानीयले भने जस्तै अटोलाई निगरानी गरिँदैन र अटो रिक्साको आफ्नै मनाेमानि चल्छ। आखिर यस्तो गैर कानुनी काम कहिलेसम्म हुने र कसले रोक्ने?
यी सबै हुँदाहुँदै पनि किन लाचार बनेको छ सम्बन्धित निकाय? यस्ता बेतिथिहरूको कहिले अन्त्य हुन्छ? यी सबै सवारी साधनहरूको नियमन गर्नुपर्ने दायित्व के ट्राफिक प्रहरीको होइन? आफ्नो काम र कर्तव्यको जिम्मेवारीको बोध कहिले गर्ने?
2075 असार महिनामा मात्रै 5वटा अटो रिक्सा दुर्घटनामा परिसके। यहाँ दिन प्रतिदिन अटो रिक्साको चाप बढ्दैछ। अटो रिक्सा दर्ता हुने समितिले पनि चालकको लाइसेन्स बिना नै अटो रिक्सा किन दर्ता गरिरहेको छ भन्ने प्रश्न सर्वसाधारणको छ। एउटा सानो गल्तीले दिन प्रतिदिन अटो दुर्घटनामा परी ज्यानै गुमाउनु परेको अवस्था छ। अधिकांश अटो रिक्सा चालकहरू 15-16 वर्ष उमेरभन्दा पनि कम उमेरका चालक छन्। यिनीहरूले तीव्र गतिमा अटो रिक्सा चलाउने भएकोले पनि पैदल यात्रुले समेत शास्ति खेप्नु परेको छ। यस्तो दुर्घटना कहिले हुन्छ र कहाँ हुन्छ भन्ने कसैले अनुमान लगाउन सक्दैन। तर यसरी चालक अनुमति पत्र नै नलिई चलिरहेका अटो रिक्साको अनुगमन गरी कानुनी दायरामा ल्याउनका लागि कहिले सक्रिय हुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेत?
हवस् त, आजका लागि सुनगाभा फाेकस यति नै। अनियमितता, बेतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीमा हाम्रो प्रयास निरन्तर जारी रहनेछ। यदि तपाईँको गाउँठाउँ या छरछिमेकमा पनि यस्ता बेतिथिहरू छन् भने हामीलाई खबर गर्नुहोला। सम्पर्कका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400 र khabarsungabha@gmail.com पनि खबर गर्न सक्नुहुनेछ। अहिलेका लागि सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।